Hello everyone, back to my channel. फेरि पनि सुगमले नयाँ नयाँ भिडियो लिएर आइसकेको छ। साथ पनि छैन मेरो गाइज, तर मैले पटटटटट भन्नु परेको छ। अनि अब चाहिँ हामी कता जान लाग्यो तपाईँलाई थाहा नै छैन, थाहा छैन, तर म सरप्राइज चौकीपाडामा सौराको ट्रिप, हाम्रो सौरा जाँदैछौँ। यो चाहिँ सौरा भइहाल्यो, सौराको भ्यू भइहाल्यो। अनि त्यसपछि आजको हाम्रो काका र म, काका म अनि सौरभ काका हामी तिनजना जाँदैछौँ ट्याक्क पारामा होइन। आज 8 बजी छ हौ, अहिले 8 बजे तुरुन्त हामी तत्काल हाम्रो कल भयो, इमर्जेन्सी मिटिङ छ, तपाईँहरूको मिटिङ छ, आउनु पऱ्यो भन्नुभयो। त्यही भएर चाहिँ हामी तत्काल अनि मिटिङमा भएको त्यो आएको छ। अब यहाँको चटपट त तपाईँहरूलाई थाहा नै छ होला, एकदम भाइरल भएको चटपट पसल होइन। के भरे काका यो चन्दन चटपट पसल एकदम भाइरल भएको, अङ्कललाई पनि चिन्नु नै भयो होला तपाईँहरूले होइन। के छ अङ्कल?
हजुर ठिक छ।
चटपट कतिको व्यापार भइछ?
अहिले ठिक छ। अहिले कल्चरको बेला मान्छे हुँदैन, कल्चर हेरेपछि बल्ल हुन्छ।
कहाँनिर हो नि कल्चर?
उके त 8देखि 9 हुन्छ कि।
अनि 8 त बज्यो त अनि।
अनि अब बिहान 8देखि 9 चालु हुन्छ, 9 बजेपछि।
ए यो हो?
हजुर।
ओ, त्यहाँ के नाच्ने हो?
न यहाँको थारू संस्कृति देखाउने हो। होइन, 8देखि 9।
तपाईँ हाम्रो चाहिँ खाना अब आइसकेको छ यहाँनिर। हाम्रो गोर्खाली अङ्कलजीले खाना ल्याइसक्नु भएको छ। हाम्रो चाहिँ यो के खाना अरे? थकाली खाना नि? हजुर, हाम्रो चाहिँ यो थकाली खाना छ है, आजको थकाली खाना ड्याङ लाएर।
स्पेसल।
अनि केही भन्न चाहनुहुन्छ यहाँको सौराको?
सौराको चाहिँ
यो तामा बास्ना आएर म बनाएर मलाई कहाँबाट आयो तामा?
तामा तामा हुन्छ नि सर।
तामा हजुर, गुन यो तामा कुन कुन हो नि तामा चाहिँ?
यहाँ हुन्छ सर।
ए, यो हो?
गुन्द्रुकको होइन ठिक छ, म हटाइदिन्छु सर।
यो हटाइदिनु न बरु मलाई। हजुर। अनि यो को
अब यहाँको भन्नु छ र अब फिस बार्बिक्यू यहाँको स्पेसल हो।
हजुर।
यहाँको चाहिँ ग्रिल फिस होइन, सबैभन्दा यहाँ सौरामा आएर खानै पर्ने।
तर जे होस् हजुर।
प्लस हाम्रो छोइला घुगी यहाँको स्पेसल आइटम चाहिँ।
जे होस्
त्यही खबर पुऱ्याइदिनु होला।
हजुर, तर यहाँको त्यो पनि दामी रहेछ हौ रुमहरू पनि। यो हटाउनु त मलाई काका, तामा हटाउनु न मलाई। तामा यो हो कि सुन्नु न, यो त होला नि। अनि यो करेला पनि हटाउनु।
हो, त्यो निकाल्नु सर। गुन्द्रुक तामा।
अब यहाँनिर ट्याक यस्तो दामी हुन्छ। अब म इन्जोय गर्छु ल खानामा। खाना नि यति उडाइदिउँ यहाँ। उही खस्यो।
करेला सरेला फालिदिएर भन्छु, करेला सरेला फालिदिएर भन्छु।
काका भ्यू आउँछ होइन र?
आउँछ।
अनि खोइ त। हेलो। केटा घिउ आयो। स्वाइया। अलिक कराएन त ज्वाइँ गराउनु पर्ने।
जान्छ क्या सर, टेस्ट जान्छ क्या।
म दालमा हाल्नु।
ठिक्क अब भात तातो हुन्छ, भात तातो भएपछि यो पर्दैन, कराउनु पर्दैन।
के अन्त नि अब मिटिङ हुन्छ टाइम टाइममा दादाहरूको है, मिटअप हुन्छ के अन्त नि अब यस्तै भइरहेको हुन्छ, अल्प दिइराखिन्छ होइन काका? खान्न एक खानुमा के खानुहुन्छ सबभन्दा भयो?
सबभन्दा पहिला
इन्जोय गर्छौँ हामी गाइस। सो गाइस, चौकीपारामा अब त्यो तपाईँको सुगम सुना टोके ब्लग भने पनि, तपाईँको कान्छो छोरो भने पनि, कहाँ जेठो छोरो भने पनि ट्याक्क पारामा चौकीपारामा खाना खाएर अब चाहिँ म जिप सफारीको ठाउँमा बसिरहेको छौँ हामी चाहिँ त्यसमा। के छ काका, भात कस्तो भयो?
मासु अलिकति कस्तो वाला रहेछ। अब जिप सफारी हो। सफल दिँदै गाइज। के भन्थ्यो नि अब गाइज, अब मिटिङ हुन्छ, टाइम टाइममा मिटिङ हुन्छ दादाहरूको। यतिको त अब हान्नै पऱ्यो नि यतिको त होइन। हिउँले यसरी अब रुम पनि देखाइदिन्छु तपाईँहरूलाई कस्तो हुँदो रहेछ। ट्याक्क रुम गएपछि चाहिँ फ्रेस भएर अनि ल। होटल चाहिँ देख्न सक्नुहुन्छ है, यही छ the hotel Himalaya in. हाम्रो होटल चाहिँ यही छ होइन, चर्कीबारमा। एकदम लग्जरी लग्जरी टाइपको छ।
यो फर्स्ट टाइम आइडी कार्ड त लेख्नु नि।
के यसको आइडी कार्ड?
नागरिकता।
अब रुमको इन्ट्री पनि, दादाहरूको इन्ट्री पनि भइसकेको छ है चक्कीपारमा। हाम्रो एसीवाला रुम हुन्छ है। अँ, एसीवाला रुम हो। ट्याक्कपारामा लग्जरी नै छ। अब एसी ओ यो ल ट्याक्क भएर हाम्रो रुम हेर्न सक्नुहुन्छ होइन, लाइटिङहरू, टोइलेटहरू।
रेजिस्ट्रेसनको नम्बर भयो। केही अर्डर गर्नु पऱ्यो भने खाना, ब्रेकफास्ट, ड्रिङ्क सब पाइन्छ। अहिले हजुर खाना खाएर आएको भन्नुभएको थियो, भोलि बिहान ब्रेकफास्ट अर्डर गर्नु पऱ्यो भने
हुन्छ।
यो यसमा कल गर्नुहोस्।
हुन्छ, पानी छ।
पानी मैले
चक्कीपारामा त अब अहिले चाहिँ लगभग अहिले रिसेन्टली 11-12 बजिरहेको छ होला। अनि हामी काका र म छौँ। काका 11:30, काकालाई यो बेड, मलाई यो बेड छ।
11:30 भयो।
हामी चाहिँ अहिले अब आजको चाहिँ कस्तो मजाको, यस्तो मजाको बेड छ कि यस्तो काका उफ्रिनु न, उफ्रिनु न, उफ्रिनु छिटो के। आम्मा, यस्तो लग्जरी त्यो छ कि यस्तो तपाईँको प्राइस नै कति पऱ्यो भन्दाखेरि यसको समथिङ यसको चाहिँ पऱ्यो होला यसको 18 ए के अरे 80,000 जति, 80,000 जति पऱ्यो होला।
सो गाइज, अहिले चाहिँ म चाहिँ रिसेन्टली चौरातिर छौँ हामी भतिज हामी र लगायत अरू साथीहरू पनि छ।
रिसेन्टली
अब कोही सुतिसक्यो, हामी अब बसिरहेको भतिज र मेरो यो भतिजको रुम यो भयो, यहाँ बस्ने, म यहाँ बस्ने हो क्या अरे। अब के गर्ने भतिज?
हुँदैन नि।
रातभरि भरि अन्त लाग्छ एक्लै। ओए भतिज, भात के भतिज यार, त्यो हुन्छ नि कहिले त्यो हुन्छ नि त्यो
एसी।
के अरे त्यो हुन्छ नि कहिले के कहिले न केरा बोक्रोसँग खायो भने जस्तो कि भतिज लग्जरीमा कहिले बस्थेन होला, भात दिने भयो भतिज यार।
1 2 3 4 5 6। सो गाइज होइन, म चाहिँ भर्खरै सुतेर पनि उठिसकेको छु। अनि यस्तो मजा चाहिँ जे होस् दामी रहेछ जे होस् यहाँको the Himalaya INN, the Himalaya INN in होटलै होला काका होइन होइन। अनि चाहिँ यहाँ काका हुनुहुन्छ, यहाँ म चाहिँ अब काका पछि सुतिन्छ। जे होस् रमाइलो भयो क्या, अब रमाइलै भयो भनौँ न। यता एसी पनि चलाए, यता पङ्खा पनि चलाए। अब भएको माल युज गर्ने के, भएको माल युज गरिदिने। अन्त दसना कस्तो मोटो मोटो छ हौ, यस्तो त चाहिँ कस्तो मजा आइन्छ। अनि के कस्तो हुन्छ अब बाहिरतिर त गइन्छ, बाहिरतिरको भ्यूहरू, बाहिरकोतिरको सिन हुन्छ नि, भ्यूहरू पनि देखाएको छैन। यहाँबाट देख्छ होला होटल कत्रो बिल्डिङ छ हाम्रो होटल चाहिँ। त्यही होटलमा बसेको होइन। जति को कोले मेरो भिडियो हेर्नुहुन्छ र अब सबै आउँदै हुनुहुन्छ भने the Himalaya in होटलै आएको राम्रो, किनकि त्यहाँको खानाहरू पनि राम्रो थियो। एउटा नराम्रो भनेको एउटा मासु थियो, अलिकति कस्तो टाइपको थियो भन्दाखेरि मिठो थिएन क्या मासु चाहिँ त्यहाँको। अब मान्छेहरूलाई फेरि मासु नै हो मनपर्ने, अनि मासु राम्रो जहाँ पाउँछ त्यहीँ आउनुहुन्छ होला। तर ठिक त्यो दिनको हिजोको बिग्रियो होला, तर मिठो त मासु पनि मिठै थियो होइन। अलिकति अब यस्तो लग्जरी होटलमा अलिकति कम थियो, जस्ट लाइक अलिअलि मिठो थिएन। हजुर। अनि ट्याक्क बारेमा अब बाहिर साहिर जान्छ नि, त्यतिखेर चाहिँ भेटौँ ल। गाइज, अब चाहिँ हामी निस्किनु लागेको चरेको। अब होटलहरू पनि के अरे भयो नि त, अब घर जानुपर्छ नि त, घर गएर पसल ससलतिर अब जानुपर्छ, पसलमा अब काम गर्नुपर्छ नि त। अनि त्यही भएर चाहिँ अब हामी चाहिँ घरतिर लागेको, सौरालाई बाई बाई भन्दै। यही हो हामी बसेको ट्याक्क बारेमा होइन। देख्नु सक्नुहुन्छ होटल, हामी बसेको होटलहरू देख्न सक्नुहुन्छ तपाईँले चरेटीपारामा। अनि र आज म नगएको कलेज के अरे यो आवाज छेत्री मेरो साथी पनि नगइदिइरहेको रहेछ क्या। अनि टल्के सर भनेर म्यासेज गरेको थिएँ क्या मलाई। अनि चक्कीपारामा अब यस्तो मजा आयो कि मैले भन्थेँ नि, ए हो, the hotel होइन रहेछ, होटल हिमालय इन रहेछ होइन यो यसको नाम चाहिँ। अब चक्कीपारामा के कस्तो हुन्छ, अब कहाँ, अब केसमा गइन्छ, सबै इन्फर्मेसन दिन्छु है त। ट्याक्कै आउँछ नाम। गाइज, अब यति रमाइलो भयो, जे होस् मिटिङहरू पनि भयो, सानोतिनो मिटिङ थियो हाम्रो। अनि मिटअप थियो कि त्यहाँनिर सौराको एउटा दाइले, भाइ तपाईँहरूको मिटिङ छ, तुरुन्तै आउनु पऱ्यो भनेर, अनि तुरुन्तै अनि हामी फेरि तत्काल अनि गइहालेको कि मिटिङमा। अनि मिटिङ पुरा भएर चाहिँ अहिले बिहानको लगभग 8:30 बजे, 8:30 बजे म आफ्नै घरतिर छु। बिहानसम्म अघिसम्म सौरा थियो, अहिले चाहिँ आइसकेँ क्या। र होप सबैजनाले यो भिडियो चाहिँ मन पराइदिनुहुन्छ होला, किनकि म त धेरै टाढा गएर कन्टेन्ट निकालेको छु, सौरा गएर माया गरिदिनु हुन्छ जस्तो लाग्छ होइन, र माया गरिदिनु। र मैले हिजो हाल्ने हो मेरो भिडियो चाहिँ, मैले चाहिँ हिजो अलिकति प्रब्लमले दाइले मोबाइल लगेको कारणले चाहिँ मैले भिडियो हाल्न पाइनँ। अनि फेरि अनि मोबाइल कसरी पाउनु भयो त नि भन्नुभयो होला फेरि तपाईँले। हामी बेलुका लगभग कति बजेको गएको भन्दाखेरि 7 बजी थियो होला, 7:30 भएको थियो होला। 7:30 बजी बाबा आइसक्नु थियो, बाबा दाइ त्यतिखेर चाहिँ म यो मोबाइल लिएर गएको, त्यतिखेर चार्ज पनि थिएन। अनि चन्दन चटपट पसलकोमा अनि चार्ज गरेको थिएँ नि त्यहाँ। अनि आजको लागि यति नै हुन्छ र मेरो 100-200 शब्द यहीँ टुङ्गिन्छ होइन। जतिजनाले हेर्नुहुन्छ, एक एकजनाले हेरे पनि माया गरिदिनु होला सुगम सुनारलाई। टल्के भ्लगर भने पनि सुगम सुनार भने नि मै हो होइन, माया गरिदिनु होला। होप सबैजनाले माया गरिदिन्छु जस्तो लाग्छ मलाई, गर्नु पनि हुन्छ है त। आजको लागि यति नै। जय नेपाल।